चाहन्छु। किशोर नाथ भजन मण्डल सच्चाईद्वारा आयोजित यस कार्यक्रमका सभापति महोदय, व्यासमा आसन ग्रहण गर्नुभएका विभिन्न पार्टीका नेतागणहरू, उपस्थित सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म चन्द्रमान लामा बौद्धवासीको हार्दिक अभिवादन, नमस्कार स्वीकार गर्दछु। म आजको यस कार्यक्रममा अनौपचारिक रूपमा भए पनि सहभागी हुन पाएकोमा म जुन किसिमको यस स्टेजमा आउँदाखेरि यस भजन मण्डलीले जुन किसिमको यहाँको क्षेत्रले जुन किसिमको मलाई स्वागत गर्नुभयो, त्यसबाट आफू धेरै नै प्रभावित भएको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसको साथै म सुरुमा के भन्न चाहन्छु भने हाम्रो देश पहिला हिन्दू राष्ट्र थियो र हाम्रो नेपाल आमाको ज्ञात अज्ञात छोराछोरीको योगदान जीवनदानपछि हाम्रो देश धर्मनिरपेक्ष बनेको छ। तसर्थ म ज्ञात अज्ञात सबैप्रति हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ आज तपाईँहरू सामु यो कार्यक्रम मार्फत प्रत्यक्ष भेट गर्ने मौका पाएकोमा। हाम्रो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र भएको छ। यहाँ सबै धर्मको सम्मान अधिकार रहेको छ र रहनुपर्छ भने म यहाँ केही जोडताको साथ राख्न चाहन्छु। म आजभन्दा 12 वर्ष अगाडि म अमेरिकाको बसोबास थिएँ। म धर्मले इमान साथ भन्दा म बौद्ध धर्म मार्गी हो। अब अमेरिकामा कुनै पनि मन्दिर स्तूपा केही पनि थिएन म बसेको ठाउँमा। तसर्थ त्यहाँ धेरै चर्चहरू चाहिँ धेरै थियो है। अनि मलाई कुनै पनि धर्मसँग मैले एकदम सम्मान भएको हुनाले म प्रत्येक जुन दिनमा शनिबार र आइतबार छुट्टी हुन्छ, म चर्चमा गएर पनि उहाँ दर्शन, क्रिस्चियनको दर्शन गरेर मेरो मन आनन्द हुन्थ्यो, म खुसी हुन्थ्यो, म परिवार सम्झेर म एकदमै खुसी हुन्थ्यो। मलाई यति आधार यो क्रिस्चियन धर्मप्रति पनि मेरो एकदम सम्मान भएको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अब मेरो यो धर्मको सम्बन्धमा मेरो धेरै नजिकको एउटा कुरा रहेको छ। मेरो आफ्नै कान्छो भाइ केश बाङ लामा, सायद धेरैले नाम सुन्नुभएको होला। उहाँ पहिला बौद्ध धर्मसँग धेरै आबद्ध भएर धेरै काम गरे र अब यहाँ धर्मको धेरै सबैको स्वतन्त्र छन्, ऊ छन्। तसर्थ आजभन्दा 15 वर्ष अगाडि उहाँले क्रिस्चियन धर्ममा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। मेरो भाइ, बुहारी, मेरो भतिजा सबै हाम्रै कुनै चाहिँ कसो भने यो देशमा धर्म सबैको स्वतन्त्र हुनुपर्छ भनेर हामी कुनै किसिमको ऊ धर्म लाग्यो त्यो धर्म लागेको छैन, हामी कुनैसँग ऊ सरकार नभइकन हामी सदैव एक आपसमा मिलेर बसेका छौँ। यसरी सधैँ मिलेर अगाडि बस्नुपर्ने पनि म यहाँ कुरा व्यक्त गर्न चाहन्छु। यहाँ तपाईँहरूले आज घर घरमा सबैको डिस छन्, टिभीहरू छन्, तपाईँले धेरै त्यो खबर समाचारहरू पनि सुन्नुभएको होला। विदेशमा भनौँ, हाम्रै छिमेकी राष्ट्रमै हेरौँ, भारत लगायत विभिन्न देशमा हिन्दूको, बौद्धको, तपाईँको मुसलमान लगायत विभिन्न देशहरूमा धेरै झगडा भएको छ। तर खुसीको कुरा हाम्रो नेपाल देशमा, धर्मनिरपेक्ष देशमा कुनै पनि किसिमको एउटा झैझगडा छैन। हामी एकदम एक आपसमा सम्मानपूर्वक मिलेर बाँचेको छौँ। त्यसमा हामी धेरै खुसी भएको कुरा पनि व्यक्त गर्न चाहन्छु। र हामीले जुन किसिमको वातावरण अहिले बनाइरहेको छौँ, हामी आपसमा विभिन्न किसिमको धर्मको अनुयायी भए पनि जुन किसिमको सम्बन्ध अहिले रहेको छ, कुनै किसिमको भेदभाव छैन, हामी आफ्नै साथ लागेका छौँ। त्यसलाई हामीले आगामी दिनहरूमा पनि निरन्तर यस रूपमा अगाडि बढाउनु पर्ने, हामी मिलेर अगाडि बढ्ने समाजमा कुनै धर्म सर्वसँग सम्बन्ध नभइकन हामी नेपाल आमाको दाजुभाइ हो, नेपाल आमाको रगत हो भनेर हामी एक दाजुभाइ एउटा परिवार हो, चाहे कुनै पनि किसिमको धर्म आबद्ध किन नहौँ भनेर यसरी नै अगाडि बढ्नु हुन म जोडदारका साथ राख्न चाहन्छु। तसर्थ म अलिकति मेरो परिचय दिन चाहन्छु। म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश कका उम्मेदवार हो, सांसद, प्रदेश संसदको उम्मेदवार छु चन्द्रमान लामा। म विगतमा आजभन्दा 34 वर्ष अगाडि नेपालको प्रतिनिधित्व गरेर म कराटे ब्ल्याक बेल्ट लिएर नेपालको प्रतिनिधित्व गरेर साउथ एसियन कराटे च्याम्पियन, भारतको दिल्लीमा भएको साउथ एसियन कराटे च्याम्पियनसिपमा मैले राष्ट्रको लागि गोल्ड मेडल पनि दिलाएको छु आजभन्दा 34 वर्ष अगाडि। र मैले हेर्नुहोस्, म करातेको संस्थापक सदस्य पनि हो र अहिले नेपाललाई एक किसिमको अन्तर्राष्ट्रिय खेलकुद जगतमा कराते राज खेलाडीहरूको देश भनेर पनि चिनिन्छ। त्यसपछि आएर आजभन्दा 24 वर्ष अगाडि म राष्ट्रिय खेलकुद परिषदको सदस्य भएर पनि मैले देशको खेलकुद क्षेत्रबाट सहयोग गर्ने, सेवा गर्ने मौका पाएँ। र अहिले यो उमेरमा आएर मैले आफ्नो देशको आफ्नो भूगोल स्थिति हेरेर, आफ्नो ठाउँको समस्या देखेर मैले एउटा पार्टीमा आबद्ध गर्ने निधो गरिकन मैले यो देशमा नेकपा एमाले सूर्य चिन्ह बाहेक अरू कुनै पार्टी नदेखेको हुनाले मैले सूर्य चिन्हबाट यो एमालेमा पस्ने प्रतिबद्धताका साथ म अगाडि बढेको छु र पार्टीले मलाई विश्वास गरेर नेकपा एमालेको सूर्य चिन्हबाट यस प्रदेश नम्बर यस क्षेत्र नम्बर 3 प्रदेश कबाट उम्मेदवार भएकोमा म पार्टीप्रति धन्यवाद पनि दिन चाहन्छु। तसर्थ अब यहाँ धेरै उम्मेदवार, अब अघि यहाँ मलाई अलिकति दुःख पनि लाग्यो, मलाई अलिकति खुसी पनि लाग्यो। यहाँ अघि बहिनीले धेरै पार्टीकाहरू आए गए भन्नुभयो, हामीलाई हेरेन भन्नुभयो, मलाई दुःख लाग्यो उहाँको सुनेर र खुसी त्यो अर्थले लाग्यो। मैले तपाईँको सामु आएर यो कार्यक्रममा आएर तपाईँहरूको समस्याहरू, दुःख, पीडाहरू मैले सम्झिन पाएँ र बहिनीले जुन किसिमको भन्नुभयो यो पार्टीसँग मतलब छ, हामीलाई हेर्ने मान्छे चाहियो भने, त्यस कारण यो मेरो पहिलोचोटि हो, म यसपालि हुँदैछु। यहाँको आएर मैले दुःख पारेँ, यहाँलाई दुःख समस्या परेछ, खुसी तपाईँहरूको समस्या पीडा मर्म बुझ्ने मैले मौका पाएकोमा म आयोजकप्रति धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसैले तपाईँहरूले नेकपा एमाले सूर्य चिन्हमा भोट हाल्यो भने म इनकेस जितेको खण्डमा तपाईँहरूको जुन किसिमको समस्या, जुन किसिमको जुन आवश्यकताहरूलाई परिपूर्ति गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। म इमान्दारीका साथ बोलेको छु। आजभन्दा केही महिना अगाडिसम्म म बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्ष भएर पनि काम गर्ने मौका पाएँ 3.5 वर्षसम्म। मैले त्यस क्षेत्रमा बस्दाखेरि, बौद्धनाथ क्षेत्र विकास समितिमा बस्दाखेरि मैले हरेक क्षेत्र, मलाई यस ठाउँमा किन आउनु पाएन भने मेरो क्षेत्र काठमाडौँ महानगर वडा नम्बर 6 मेरो कार्यक्षेत्र पर्छ। तसर्थ तपाईँहरूसँग डाइरेक्ट मलाई चाहिँ भेट हुने मौका पाएन। खुसी लागेको छ मलाई तपाईँहरूसँग भेट्न। त्यस बखत मैले सबै शिक्षा क्षेत्र, धार्मिक क्षेत्र, तपाईँको स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्र, युवाहरू महिलाहरूलाई उत्थान गर्ने विभिन्न कार्यहरू कार्यक्रमहरूदेखि लिएर ढल विकास तपाईँको चाहिँ निर्माणदेखि लिएर तपाईँको अनेक भवन, सामुदायिक भवनदेखि लिएर विद्यालय भवन निर्माणदेखि लिएर धेरै कार्यमा मैले चाहिँ कार्य गरेको छु। तपाईँले पत्याउनुहुन्न भने 6 नम्बर वडामा एकचोटि यसो घुमेर जानुहोस्, कहाँ कहाँ बौद्धनाथ क्षेत्र विकास चन्द्रमान लामाको नेतृत्वमा काम भएको छ, तपाईँले प्रष्ट साथ देख्न सक्नुहुनेछ। तसर्थ आउने दिनमा जुन मङ्सिर 4 गते हुनुको लागेको चुनाव छ, मङ्सिर 4 गते, त्यसमा म यो प्रदेश क्षेत्र नम्बर 3 प्रदेश कबाट चन्द्रमान लामा उम्मेदवार भएको छ र हाम्रो साथीहरू हाम्रो यस क्षेत्रमा सङ्घीय चुनाव सङ्घीयमा हाम्रो माननीय कृष्ण राई हुनुहुन्छ र प्रदेश 6मा रामेश्वर फुयालजी हुनुहुन्छ। हामी तिनैजनालाई सूर्य भोट हालेर अत्यधिक मतले विजय गर्नुहुन्छ भने तपाईँहरूको लागि हामी मरि मेटिकन हामी इमान्दारीका साथ सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हजुरहरूमा मैले इमान्दारी साथ बोलेको छु, भोलि इनकेस जितेर आयो भने म तपाईँहरूकोमा सामु प्रष्ट भेटेर, प्रत्यक्ष भेटेर तपाईँहरूको समस्याहरू सुल्झाउनुतिर मैले प्रतिबद्धता, मैले सक्ने किसिमको आफ्नो मेरो क्षमतालाई भएकोसम्म मैले मेरो कार्यक्षेत्रमा भएसम्मलाई मैले तपाईँहरूको समस्या सुल्झाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दुईटा ल्याइस् हजुरले?
र मैले अन्त्यमा दीपावली, छठ पर्व, नेपाल संवतको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक शुभकामना मङ्गलमय चाहन चाहन्छु।
दुईटा होइन, एउटा लिएर हुन्छ हुन्छ, पुग्यो। दुईटा भनेको थिएन। यहाँ दुईटा चाहिने रहेछ र भइसक्यो, पुगिसक्यो दुईटा।
यहाँको सुख होस्, समृद्धि होस्,